दर्शकबिन, छथरको आठराईमा ससुराले बुहारीलाई विभत्स तरिकाले काटी काटी हत्या गरेर छिमेकीको घरमा आँगनमा लास फालिदिएका छन्। दर्शकबिन, छथर गाउँपालिकाका वडा अध्यक्षसँग गरेको कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। कसरी घटना घटेको थियो, के भएको थियो, यो विषयमा कुराकानी गर्न र ससुराले बुहारीलाई कसरी हत्या गरे यो विषयमा कुराकानी गर्न हामी चाहिँ छथरका वडा अध्यक्षज्यूसँग हामी जोडिन्छौँ। आठराई छथरका उहाँसँग गरेको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हामी सँगै रहनुहोला। म बिरु लिम्बू। अहिले म तपाईँहरूलाई इलामबाट चाहिँ छथर आठराईमा चाहिँ घटेको अत्यन्तै विभत्स घटनाको बारेमा यहाँहरूलाई म जानकारी गराउँदैछु। मसँग कृष्ण सर छथरबाट हुनुहुन्छ र छथरको आठराईबाट हुनुहुन्छ। के कसरी आज छिमेकीले छिमेकीको श्रीमतीलाई हत्या गरे, काटेर मारेर फाले, यो विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। हामी सँगै रहनुहोला र हामी तपाईँहरूमा चाहिँ कृष्णजीसँग पहिला परिचय गर्छौँ र अर्काका श्रीमतीलाई हत्या गरेर किन मारे छिमेकी चाहिँ भाइले, यो विषयमा हामी कुराकानी गर्छौँ। हामी सँगै रहनुहोला। दाइ नमस्ते,
ए नमस्कार हजुर,
शुभ नाम हजुरको?
म कृष्ण बास्कोटा हो, आठसाई गाउँपालिका 13 थुम, आठसाई गाउँपालिका 6 चुहान डाँडाको अनि वार्ड अध्यक्ष छु सर।
अध्यक्षज्यू, ठ्याक्कै आज चाहिँ हजुरको वाडामा विभत्स तरिकाको घटना घट्यो भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा अनलाइन पोर्टलमा समाचारहरू आइरहेको छ। ठ्याक्कै आज घटना कसरी घट्यो र कसले घटायो यो विषयमा अलिकति कुराकानी गरौँ न।
हजुर, तर यो घटना चाहिँ बिहान करिब 10 बजेतिरको हो होइन।
हजुर
यो मेरै वाडामा फेरि मेरो एउटै टोल मेरै छिमेकीको चाहिँ एकजना आज अत्यन्त एउटा दुःखद घटना घट्यो।
हजुर हजुर
उहाँहरूको घटनाको कारण चाहिँ अब अहिले प्रारम्भिक छ, जो घटना घटाउने हत्यारा हो अहिले ऊ फरार छ, प्रहरीले खोजिरहेको छ, उसलाई भेटेको छैन।
हजुर हजुर
अब यिनीहरूको अहिले हामीले यसो बाहिरी बुझ्दा चाहिँ अब अनुसन्धानबाट विस्तृत कुरा खुल्ला होइन।
हजुर हजुर
हामीले बुझ्दा चाहिँ अब त्यो दुईजना महिलाहरू बिचमा चाहिँ अलि पहिल्यैदेखि चाहिँ यसो आपसी कहिलेकाहीँ मनमुटाव रहेको भन्ने पनि बुझ्यो एउटा चाहिँ।
हजुर
अर्को चाहिँ अब आज बिहान चाहिँ त्यो दुईजना महिला बिचमा यसो सामान्यतः घर आएपछि यसो व्यावहारिक विषयमा यसो वाद विवाद भएको र यसो बिहान मुखामुख भएको भन्ने बुझिएको छ।
अँ अँ
र त्यस पछाडि चाहिँ जो घटना घटाउने जुन त्यो महिलाको श्रीमानले आज जसको डेथ भयो ऊ महिलालाई चाहिँ पहिला एकचोटि उसँग यसो अब वार्तालाप भयो, यो कुराकानी भएर सम्झाएर पनि हिँडेको भन्ने बुझिएको छ।
अँ हजुर हजुर
अनि त्यस पछाडि पुनः चाहिँ फेरि अब त्यो महिला त्यो दुईटा महिला बिचको फेरि दोहोरो कुराकानी फेरि अब विवाद भएको र त्यस पछाडि निज घटना घटाउने मान्छे चाहिँ अलिक तल छिमेकी गाउँमा कतै गएको र चाहिँ अब उहाँको श्रीमतीले चाहिँ अब मलाई यस्तो यस्तो अभद्र व्यवहार गर्यो या दुर्व्यवहार गर्यो, मुख छाड्यो भन्ने हिसाबले उहाँले के भनेर फोन गर्नुभयो आफ्नो श्रीमानलाई होइन।
हजुर अँ ए श्रीमतीले चाहिँ?
श्रीमतीले चाहिँ त्यो अर्को छिमेकी महिलालाई के भनेर गर्यो भनेर उनीहरू अब के शब्दमा भने आफ्नो श्रीमानलाई।
हजुर हजुर अँ
त्यो गरिसकेपछि उहाँको श्रीमान चाहिँ एक्कासी आवेगमा आएर त्यो अर्को एकजना जसको आज डेथ भयो उक्त महिला चाहिँ उहाँको आज खेतमा अब असार साउनको दिन खेतमा जाँदै गरेको अवस्था
अँ हजुर हजुर
र अब उहाँ चाहिँ बिहान छिमेकीको घरमा पुग्दाखेरि त्यो जो अर्को जो महिलाले चाहिँ उहाँको श्रीमानलाई के भनेर खबर गर्नुभयो त अब त्यो त थाहा भएन होइन।
अँ हजुर। हत्याराको नाम चाहिँ ठ्याक्कै कृष्णजी भनिदिनु न अध्यक्षज्यू।
कृष्णबहादुर लिम्बू पौठाक बन्धाक भन्छ,
हजुर, भनेपछि हत्यारा कृष्णबहादुर लिम्बूलाई चाहिँ उसको श्रीमतीले छिमेकी जो मृतक
के भनेर फोन गर्यो छिमेकीको महिलासँग के विवाद विषयमा के भनेर भन्यो होइन।
हजुर हजुर
एकैचोटि आवेगमा आएर अब ऊ किसान मान्छे अब प्रायः कम्मर र खुकुरी अब गाउँबाट भिर्ने एउटा चलनै जस्तो पनि देखिन्छ।
हजुर हजुर
अब आफ्नै कम्मरमा भिरेको एउटा त्यो जो बामफोक हुन्छ खुकुरी के अरे हतियार, उसले चाहिँ अचानक के अरे चाहिँ छिमेकीको घरमा अलिक तल चाहिँ एकजना बसन्त लिम्बू पौठाक भन्ने छिमेकीको घरमा ऊ जाँदै गर्दा त्यहीँ चाहिँ उसले चाहिँ अचानक कन्सर्टमा चाहिँ के अरे चाहिँ प्रहार गर्यो र त्यहीँ ढलिसके पछाडि उसले चाहिँ नै ल करिब करिब 50-60 ठाउँ जति चोटपटक लागेको देखिन्छ कि।
हजुर अँ अँ भनेपछि के केमा हत्याराले चाहिँ कृष्ण लिम्बूले चाहिँ ती मृतक चाहिँ महिलालाई चाहिँ के केमा चाहिँ चोटपटक लगाएको जस्तो देखिन्छ अध्यक्षज्यू?
अब त्यो अहिले यसो हेर्दाखेरि त प्रायः अब कुनै शरीरको भाग खाली छैन। पहिला उसले त्यो कानको छेउमा कन्चट नै पहिलो प्रहार त त्यहाँ गरेको देखिन्छ यसो प्रारम्भिक हेर्दाखेरि होइन।
हजुर हजुर
र अनि भरे त टाउकोमा यस्तो कुममा जो जिउमा जब हात खुट्टा जतासुकै भनेको 100-150 ठाउँ त्यो मासुको टुक्रा जसरी हामी मासु काट्छौँ नि टुक्रा बनाउँछौँ नि गोस गर्दा त्यो तरिकाले चाहिँ त्यो के अरे त्यो छिमेकी उसको जो बुहारी पर्ने हो काका ससुरा परिवारको नाताले चाहिँ उसले चाहिँ त्यसरी चाहिँ त्यो 50-100 ठाउँ चाहिँ के अरे उसले चाहिँ काटेको देखिन्छ कि लास हेर्दा।
हजुर हजुर अँ हजुर हजुर। भनेपछि हत्यारा चाहिँ काका ससुरा पर्ने देखिन्छ, मृतक चाहिँ बुहारी
बुहारी गाउँले साइनोमा बुहारी पर्ने देखिन्छ।
भनेपछि काका ससुरोले अथवा ससुरोले काका ससुरो पर्नेले गाउँले बुहारीलाई हत्या गर्यो आज।
एकदम हो। अब गाउँले बुहारी 52, अन्दाजी 52-53 वर्षको हो र हत्या गर्ने चाहिँ 42-43 वर्षको साथी हो होइन। अब त्यो 52 वर्ष एकजना बुहारी पर्ने महिलालाई चाहिँ अब त्यो 42 वर्षको पुरुषले चाहिँ विभत्स अथवा यति बुझौँ कि तपाईँको त्यो घटना हेर्दाखेरि कसैको मन बुझ्दैन, त्यो घटना हेर्न पनि सकिने अवस्था थिएन क्या, क्षत विक्षत अवस्थामा छ कि।
हजुर। अहिले हत्यारा चाहिँ कता भागेको अवस्था छ अध्यक्षज्यू?
अब त्यो चाहिँ त्यहाँ त्यो घटना घटाइसके पछाडि कतै छिमेकीतिर गएको भन्ने चाहिँ एउटा यसो एउटा अपुष्ट समाचार पाए पछाडि प्रशासनले, प्रहरी प्रशासनले त्यही अनुसार चाहिँ पिछा गर्यो भन्ने सुनेको छु। अब त्यो अनुसन्धानकै क्रममा होला होइन।
हजुर हजुर।
अब त्यो अहिले अचानक चाहिँ अब फरार भएर त्यो यता गयो भन्ने पत्तै पाएन, कतै जङ्गलतिर छिर्यो भन्छन्, कोही कोही ओह्रालो कतै गाउँतिर खोलातिर झऱ्यो भन्ने छ, आधिकारिक यतै गयो भन्ने पुष्टि भएको छैन र ऊ अहिले चाहिँ फरारमा छ।
मृतकको नाम चाहिँ के हो अध्यक्षज्यू?
मृतकको नाम चाहिँ रूपा लिम्बू पौठाक भन्ने हो, पौठाक भन्ने हो।
हजुर हजुर।
र उहाँहरू चाहिँ अब एउटै परिवारको भनौँ न, त्यही पौठाक परिवार, लिम्बू पौठाक परिवारभित्रको अब नाताकै मान्छे भनौँ न,
भनेपछि कृष्ण बहादुर पन्दाक अथवा पन्ठाक लिम्बूले चाहिँ आफ्नो श्रीमतीको कुरो सुनेर छिमेकी बुहारी पर्ने 52 वर्षीय चाहिँ मृतकलाई चाहिँ रूपा लिम्बूलाई चाहिँ हत्या गर्यो, विभत्स तरिकाले काटेर मारेर फालिदियो है।
रूपा लिम्बू पौठाकलाई। हजुर, अब अहिले आज अब प्रारम्भिक रूपमा त्यही बुझिएको छ। अब सबै अब गाउँ नै आतङ्कित छ, त्यो घटना हेर्दाखेरि कसैको मन पनि त नअत्तालिने अवस्था देखिँदैन होइन। त्यही भएर अब सबैले सत्य कुरा के बाहिर आएको छैन नि, अब यो अनुसन्धानकै क्रममा होला। अब प्रहरी प्रशासन आफै घटनामा अब इलाका प्रहरी कार्यालय सङ्क्रान्तिको प्रमुख विवेक बस्नेत लगायतको टिम चाहिँ आफै उहाँहरू चाहिँ एकदम चाहिँ सूक्ष्म अनुसन्धान गर्नको लागि बिहानदेखि खटिनु भएको छ।
अहिले के छ, हत्याराको श्रीमतीलाई पनि अनुसन्धान गर्ने कुरो छ कि छैन?
विस्तृत कुरा चाहिँ आउला सर।
अनुसन्धान गरिएको अवस्था कि छैन अध्यक्षज्यू अहिले?
अब मैले प्रारम्भिक बुझ्दाखेरि म पनि थोरै आज घटना घट्दा थोरै बाहिर नै थिएँ होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ उहाँको त्यो जो हत्या गर्ने कृष्णबहादुर लिम्बूको श्रीमतीलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक सोधपुछ गरिराखेको छ भन्ने सूचना प्राप्त भएको छ। र अब उसको उहाँको चाहिँ अब जसले हत्या गर्नुभयो उहाँ चाहिँ फरार छ र अब उसको त्यो सबै कुराले सबै क्षेत्रमा चाहिँ प्रहरीले पनि सञ्चार गरेर खोजी कार्य तीव्र रूपमा अगाडि बढाएको भन्ने हाम्रो इलाका प्रहरी कार्यालय सङ्क्रान्ति प्रमुखले जानकारी गराउनु भएको छ। त्यसले गर्दाखेरि अहिले अनुसन्धानको क्रम चाहिँ सुरु भइसक्यो।
जस्तो हत्यारा कृष्ण लिम्बूले आफ्नै छिमेकी बुहारी पर्ने रूपा लिम्बूलाई हत्या गर्नु अगाडि पनि केही झगडा हुन्थ्यो कि अथवा आज मात्रै एक्कासी उनले हत्या गरेका हुन्?
अहिले सब अब त अघि मैले भने नि, अब सामान्य यसो कुरो बुझ्दाखेरि यसो गाउँले छिमेकीलाई आधार मान्ने हो।
हजुर
अब बाँकी कुरा त अब प्रशासनले सत्य तथ्य के हो ल्याउला नि पक्कै पनि अनुसन्धानको क्रममा होइन।
हजुर हजुर हजुर। कुरो बुझ्दा के के बुझ्नुभयो?
उहाँहरू होइन अब यही हो भनेर बुझ्यो। त्यस अब उहाँहरूको अलि अगाडिदेखि सामान्य यसो त्यही छिमेकी व्यावहारिक यसो उस क्षेत्रमा यसो त्यो महिला महिला बिचमा चाहिँ यसो सामान्य भनाभन मनमुटाव थियो भन्ने चाहिँ बुझिएको छ सर।
भनेपछि श्रीमती ती बुहारीसँग उनका श्रीमती मुखामुख हुन्थे, गाल गलोच गर्थे, पछि त्यही मुख्य हत्याको कारणै श्रीमती बनिन्।
अब अरू के थाहा भएन हजुर। अब अहिले प्रारम्भिक कुरो बुझ्दा चाहिँ त्यही सुनिएको छ, तर आधिकारिक चाहिँ पुष्टि हुन बाँकी।
अध्यक्षज्यू, ठ्याक्कै यो पहिलो घटना हजुरको वडामा आठराईमा चाहिँ पहिलो घटना घटेको होला है आज।
अब यस्ता घटना योभन्दा अगाडि छिटपुट त हुन्थ्यो। अब यो अहिले हाम्रो मेरो चाहिँ कार्यकालमा चाहिँ त्यसरी अब हत्या गरेको त पहिलो घटना नै हो सर।
रूपाको के छ परिवारमा पारिवारिक अवस्था के छ? रूपा पन्दाक लिम्बूको के छ अवस्था?
होइन, पारिवारिक अवस्था अब उहाँको श्रीमान हुनुहुन्छ गजेन्द्र लिम्बू पौठाक भन्ने होइन, अनि उहाँका दुई भाइ छोरा र एक बहिनी छोरी सहित उहाँहरूको चाहिँ 5 जनाको परिवार छ भनौँ न।
हजुर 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 हजुर। छोराछोरी सामान्य मसिनै छन् कि अथवा उमेर पुगेका छन्, कस्तो अवस्था छन्?
होइन, छोराछोरी त अब अलिक वयस्क, कता उता बाहिरतिर पढ्ने यसो बाहिरतिरै गर्ने छन् नै होइन। अब तिनटै छोराछोरी हुर्केकै देखिन्छ यसो गर्दा चाहिँ।
हजुर हजुर। हत्याराको पारिवारिक अवस्था के छ?
अब हत्यारा मान्छे सामान्य हो, लेखपढ पनि नगरेको, त्यस्तो अब एकदम साधारण परिवारको मान्छे, एकदम निम्नवर्गीय परिवारकै मान्छे हत्यारा पनि होइन।
हजुर हजुर हजुर।
र अब त्यस्तो त खै अहिलेसम्म यो घटना थाहा छैन, अब त्यस्तो नेगेटिभ त त्यस्तो नराम्रो कुरा त अहिलेसम्म त्यस्तो केही खै बुझ्न आएको छैन त्यस्तो।
जुन हत्यारा कृष्णबहादुर पन्ठाक लिम्बू थिए उनी चाहिँ धेरैभन्दा धेरै आफ्ना श्रीमतीको कुरा सुन्दा रहेछन्, यसो बुझ्दा होइन?
अब श्रीमतीको त्यही त होला नि सर। अब खै अब घटना घटाइसकेपछि अब अहिले चाहिँ प्रारम्भिक बुझ्दा त्यही अब श्रीमती बिहान दुईवटा महिलाको भनाभन भयो, अनि अन्तिममा घटना घट्यो भने कारण चाहिँ त्यही हो भन्ने अब अहिले हामी सबैको बुझाइ त्यही हो प्रारम्भिक चरणमा होइन।
हजुर।
अब बाँकी त अब आउला सर प्रशासन मार्फत।
के छ अहिले गाउँ कस्तो अवस्थामा छ यति बेला? हत्या भएको ठाउँमा अवस्था के छ?
होइन, गाउँ त अब अहिले पोस्टमार्टमको लागि लास माथि सङ्क्रान्ति बजार, 800 सङ्क्रान्ति बजार प्राथमिक स्वास्थ्य केन्द्रमा लास लगिसकेको अवस्था छ। अहिले पोस्टमार्टम भएको छैन, अब भोलि बिहान भएर लास होला। अब अहिले गाउँ त सबै त्राहिमै छन्, किनभने हत्यारा फरार छ। अब उसले अरूसँग रिसिभी थियो भने आखिर मैले एउटाको त अब हत्या गरेँ भने अरू झन् के हुन्छ, बा ज्यान छोड्यो भने बा भरे आएर अरू पनि रिसिभी थियो भने केही कुनै अप्रिय घटना घटाउला कि भन्नेमा त्राइमा छन्, तर प्रहरीले निगरानी चाहिँ गरिरहेको छ।
भनेपछि हत्यारा चाहिँ अब रूपालाई, छिमेकी बुहारी रूपा लिम्बूलाई चाहिँ मारेर हत्या गरेर अहिलेसम्म फरार भएको अवस्था छ।
ऊ सम्पर्कमा छैन नि भन्ने आयो त, अहिलेसम्म सम्पर्कमा छैन।
यो हत्यारा लगभग भाग्यो भने कहाँसम्म भाग्न सक्छन् अध्यक्षज्यू?
त्यो त अब ठ्याक्कै छ र अब कसरी भन्ने होला र अब चाहिँ अब यतै हुने छैन, अब भाग्नु त अब जतै पनि सक्ला भन्ने पनि हुन्छ, अब टाढा भाग्नु पनि नसक्ला कि जाला कि यो त अब कसरी अनुमान गर्ने
यो के नाकाहरू के छन्? नाकामा त प्रहरी प्रशासन पनि खटिसकेका होलान् होइन? हत्यारा
नाकाको प्रहरी प्रशासन छन्, अब जङ्गलको अब जङ्गलै जङ्गल पनि छ, त्यो टाढा कतै गऱ्यो भने टाढा त कतै जाला र पनि लामो समय त अब लुक्न नसक्ला, केही दिन त अब लुकीछिपी बस्न सक्ने पनि अनुमान गर्न सकिन्छ।
रूपा लिम्बूको लासलाई चाहिँ आज कता चाहिँ म्यानेजमेन्ट गर्नुभयो? प्रहरी प्रशासनले कहाँ पुर्याउनु भयो आज पोस्टमार्टमको लागि?
आज अब पोस्टमार्टमको लागि प्राथमिक स्वास्थ्य केन्द्र सङ्क्रान्ति बजार 800को प्राथमिक स्वास्थ्य केन्द्रमा लगेर लास राखिएको छ।
हजुर।
सम्भवतः उहाँको भोलि बिहान पोस्टमार्टम भएर घरमा ल्याएर अन्तिम संस्कारको लागि भोलि अन्त्येष्टि गर्ने कुराकानी पारिवारिक स्रोतसँग बुझ्दा त्यो बुझिन्छ सर।
भनेपछि मृतकका परिवारहरू सबै भेला भइसक्नु भएको छ अहिले?
उहाँको छोराछोरीहरू जस बेला अब धरानतिर कोही उता इटारीतिर बसेकोले अब यो घटना 10 बजीतिरको हो। अब अहिले बेलुकासम्ममा सम्भवतः उहाँहरू भेला भइसक्नु भयो होला।
भनेपछि हत्याराका परिवारमा पनि अलिकति तै तै नै होला, डरै होला, दुवै पक्ष डरै छ होइन अहिलेसम्म?
सबैलाई यस्तो यस्तो विभत्स घटना घटेको छ, डर त त्यसै नै हुने भइहाल्यो नि। अब हामी बाहिर कतैको सुन्दा त हामी त्यसै आङ्ग्री आउने, आफ्नै आँखाले आफ्नै परिवार आफ्नै आँखा अगाडि त्यस्तो हुँदाखेरि त्यो त स्वाभाविक हो।
कार्यक्रमको अन्तिममा छौँ अध्यक्षज्यू, केही छ यहाँको वाडामा कृष्णबहादुर पन्ठाक लिम्बूले चाहिँ रूपा पन्ठाक लिम्बूले चाहिँ हत्या गरेको छ आज दिउँसो 10 बजे बिहान। यो घटनाप्रति यहाँको केही छ, यस्ता घटनाहरू नघटुन् भन्ने विषयमा केही छ जनताहरूमा आफ्नो कुरा?
एकदम अब सर, अब यो हामी यो पटक पटक पनि यस्ता अरू छिटपुट घटना घटाउन हामीले सचेत गराएकै हौँ, सबैलाई शिक्षा सूचना पनि दिएकै हो होइन। अब एक खालको उहाँहरूसँग हामीले हरेक कुरा यस्तो यो यस्ता अपराधी कार्यक्रम गर्नुहुन्न, अपराधजन्य कार्य गर्नुहुन्न पनि भन्छ, हुँदाहुँदै पनि अब यो चेतनाको स्तरै कमी भनौँ कि अब यो तपाईँ हामीले चाहेर पनि रोक्न नसक्ने अवस्था देखिँदो छ क्या यस्तो घटना चाहिँ।
यसलाई रोक्नको लागि के के गर्न सकिएला कृष्णजी, अध्यक्षजी?
अब रोक्न त अब हामीले यो अब जनचेतना फैलाएका छौँ। पहिलो कुरो अब हामीले अब आफ्नो यो रिस द्वेषलाई कन्ट्रोल गर्नु पर्यो होइन, एकदम इगोको रूपमा लानु भएन। यस्ता यस्ता घटनाहरू परिवारमा समाजमा सामान्य विवाद हुन सक्नेलाई नर्मल सम्झेर यदि आफूलाई चाहिँ त्यस्तो अन्याय पर्यो भने छिमेकी छ, अहिले त के अरे कानुनी कुरा छन्, इलाका प्रशासन स्थानीय सरकारहरू छन्, त्यहाँ कुरा गर्न पनि सकिन्थ्यो होला।
हो त।
आवेगको भरको यो आफूले आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दा आज दुईटै परिवार चाहिँ बिग्रेको अवस्था देखिन्छ क्या।
कार्यक्रमको अन्त्यमा यहाँले अन्त्यसम्म आफ्नो कुरा राखिदिनु भयो, हामीलाई समय दिनुभयो। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै म बिरु लिम्बू पनि बिदा हुनु पूर्व यहाँले चाहिँ हिट टिभी नेपाल अनलाइन टिभीमा, युट्युबमा र फेसबुक पेज हिट टिभी नेपालमा यहाँले एउटा चाहिँ छोटो चाहिँ यो भलाकुसारी अन्तर्गत यो एक्सक्लुसिभ चाहिँ कुराकानीमा अन्तर्वार्तामा जोडिनुभयो। यहाँलाई धेरैभन्दा धेरै अध्यक्षज्यू धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद सर। हस्,
ल, हिट टिभी नेपाल अनलाइन हेरेर बस्नु होला है हजुरले, भोलि हामी बताउँछौँ।
हस्।